सम्पाङले फेरि यता गाली गरेको हुनुहुन्छ क्या, अनि के हुनुहुन्छ?
अब यस्तो हुन्छ, खुट्टा तान्ने मान्छे त सबैको भइहाल्छ।
नयाँ शक्ति पार्टीको झापा जिल्ला सदस्य सरस्वती श्रेष्ठ, राज चेपाङ, एसपी दुईटेल, सरिता दाहाल, फणेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँहरू सबैलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य कैलाश बानिया पनि आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ पनि आजैबाट हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। यस्तै मेची नगरपालिकाको पूर्व अध्यक्ष मुन्ना मण्डल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै सुनसरीबाट हुनुहुन्छ, सुनसरीबाट समाजवादी युवा सङ्घ केन्द्रीय उपाध्यक्ष रञ्जित गोलामी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ लगायत अमरेश कुमार मेहता हुनुहुन्छ, रिता कुमारी मेहता हुनुहुन्छ, ललिता देवी शर्मा हुनुहुन्छ, पुनम देवी शर्मा हुनुहुन्छ, चन्द्रकला देवी शर्मा हुनुहुन्छ, सोमनन्द पासवान हुनुहुन्छ। यस्तै उहाँहरूको समितिको 79 जना, 79 जनाको समिति छ, सबै यस पार्टीमा समाहित भएको पनि जानकारी गराउँदछु।
नमस्कार साथीहरू, आजै सुनसरी जिल्ला लगायतका पनि साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विगत
अब यस्तै ओखलढुङ्गाबाट मेघहरि आचार्य हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य नयाँ शक्ति पार्टीको, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
हामाथम प्रवेशको कार्यक्रम भएको छ। विभिन्न पार्टीका काङ्ग्रेस, नयाँ शक्ति आदिका साथीहरू प्रवेश भव्यका साथ
हुनुहुन्छ उहाँ, अगाडि आइदिनु होला। र जिल्ला अध्यक्ष टङ्कनाथ अधिकारी हुनुहुन्छ, टङ्कनाथ अधिकारीलाई यहाँ अगाडि आइदिनु हुनलाई अनुरोध गर्दछु। साथै जिल्ला कमिटी पुरै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको पनि जानकारी गराउँदछु। यस्तै ताप्लेजुङबाट योगेश भट्टराई हुनुहुन्छ, जिल्ला अध्यक्ष नयाँ शक्ति पार्टीको, उहाँलाई पनि यहाँ आइदिनुको लागि अनुरोध गरेँ। यस्तै मानबहादुर गुरुङ पूर्व सङ्घीय परिषद सदस्य हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनुको लागि अनुरोध गरेँ। यस्तै मोरङ जिल्लाको तर्फबाट काङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्य हुनुहुन्थ्यो मुरारी प्रसाद दाहाल, उहाँ पनि पार्टीमा आबद्ध हुन आउनु भएको छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। यस्तै उहाँसँगै उहाँ लगायत 19 जना आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। सहिलाल दाहाल हुनुहुन्छ, बरङबाट हुनुहुन्छ भने अगाडि आइदिनु होला। उमा काफ्ले, रेन्जु कोइराला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
त्यत्रो मान्छे छ, ताली कुट्दैन कस्तो हो कि अचम्म।
अब यस्तै
अलि साथीहरू ताली बजाउन,
त्यही त, ताली नै कुट्दैन।
गोपाल गुरागाई जेनजी एलायन्सको संयोजक ताप्लेजुङको हुनुहुन्छ, उहाँ लगायत ताप्लेजुङको सबै पालिकामा 110 जनाको सञ्जाल हुनुहुन्छ, सञ्जाल छन्।
ताली बजाउनु साथीहरू,
यो सञ्जाल सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको म जानकारी गराउन चाहन्छु। गोपाल गुरागाई हुनुहुन्छ भने यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
ताली बजाउनु साथी हो, किन कन्फ्युजन गरेको?
अब यस पछाडि कालीकोटबाट थुप्रै थुप्रै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनलाई आउनुभएको छ। सबैभन्दा पहिला सामाजिक अभियन्ता सिए पनि हुनुहुन्छ, राजकोट नगरपालिकाको हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्वमा राजकोटमै हस्पिटल पनि निर्माण भएको म सम्झाउन चाहन्छु।
अहिले पार्टी कार्यक्रम, पार्टी प्रवेशको कार्यक्रम छ, भिडमा छु, पछि कुरा गर्छु।
त्यही ठाउँबाट प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु।
प्रकाश लडे जित्छ अरे।
ल
परिवर्तन ल्याउँछ भन्नु।
र यस्तै कालीकोटकै हुनुहुन्छ जेनजी घाइते, क वर्गको घाइते हुनुहुन्छ। उहाँको जुन एउटा योगदान छ त्यसलाई उच्च सम्मान पनि हामी सबैले गर्नुपर्नेछ। पवन शाही, उहाँ पनि आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अस्तिको पीडित जेन्जी, अस्तिको घाइते भाइ।
पवन शाही। अब यस्तै प्रकाश शाहीलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। प्रकाश शाही सुरेन्द्र गिरी, ल प्रकाश साई, अलिकति ठाउँ छोडिदिनुको लागि अनुरोध गरेँ मैले। प्रकाश साई, सुरेन्द्र गिरी, लक्ष्मण साई, प्रशान्त साई सबै अगाडि आइदिनु होला पालै पालो।
नै अब होला, उनीहरूको जेमा त्यत्रो युवा गोली खाएर झऱ्यो त्यति।
राजेन्द्र महतरा, ललित गिरी, उमेश महतरा, कुलमान कमलनाथ योगी, दलवीर महतरा, भरत सिंह, जगत बम, लोकराज कोइराला, गोपाल पाण्डे, गोविन्द महतरा, प्रकाश सिंहखडा, नवीन सार्की, रमेश पाण्डे, हिरा प्रसाद अधिकारी, लक्ष्मण भट्टराई, तपेन्द्र रोकाए, दिलीप महरा, प्रवीण बुढा,
कालीकोट त सबै आइयो त। ल गजब राम्रो भयो, एकदम राम्रो। ल ताली पिटाउन साथीहरू, यत्रो साथी आउँदा पनि बस ताली पिटाउन हो यस्तो, सबले ताली पिटाउन कस्तो हो।
प्रदीप पाण्डे, अविनाश नेउपाने, हेमराज सिमखडा, खेमराज सिमखडा, लक्ष्मी तिमल्सेना, यज्ञराज नेउपाने, मनिष शाह, दिनेश विष्ट, तिलक कोइराला, पदम बुढा, गोविन्द उपाध्याय, गणेश शाही, ऐनबहादुर शाही, तपेन्द्र रोका, नेत्र
संसद वनस्थली घन्टीघरमा विभिन्न जिल्लाबाट
बुढा, जीवन बम, मनिष शाही, नवराज नेउपाने, नन्दलाल बराल, महेश बराल, सुमन रावल,
हजारौँ प्रवेश यहाँहरू 1 बजीदेखि अहिलेसम्म त्यतिकै भिडभाड भइरहेको दृश्य यहाँहरूप्रति जानकारी।
अमर तिरुवा, सन्तोष रोकाय, विष्णु सहकारी नयाँ सहकारी कमन शाही, पुण्य थापा लगायतको नन्दबहादुर शाही, एकेराज नेउपाने, हेमराज सिमखडा लगायत सयौं साथीहरू हुनुहुन्छ।
पार्टी कार्यालयमा छु, यस्तो पार्टी प्रवेशको कार्यक्रम भयो, अहिले सुनिन्न है, म अलिक पछि।
उहाँहरूलाई पार्टी प्रवेशको लागि हार्दिक स्वागत छ र सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।
सबैले घन्टी बजाउनुहोस् है।
कैलालीबाट विवेक बम हुनुहुन्छ। विवेक बमलाई पनि लामबद्ध भएर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ आइदिनुको लागि अनुरोध गर्छु। विवेक बम। यस्तै हुम्लाको जेनजी नेता टासी लालम, उहाँलाई पनि पार्टीमा स्वागत छ। उहाँलाई पनि ब्याज हस्तान्तरण गरी पार्टीमा स्वागत गरिदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला सांसदको के प्रश्न त? पहिला सदस्य के अरे सांसदको लिस्टमा राखेर बल्ल पछि पार्टी सदस्य
कालीकोटको सबै
अब यस पछाडि खोटाङबाट सयौंको सङ्ख्यामा आज पार्टी प्रवेश उत्साहका साथ हुँदैछ। खोटाङका सबैजना तयारी भइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जाउँ हामी उता, उतापट्टि जाउँ न। एउटा दुइटा तान्ने ठाउँ छ अरे त्यहाँ, के हो त्यो मिलाउ भन्न पऱ्यो।
तान्न त तान्छन् नि, कति एक्सिडेन्ट गर्छन् नि त। परार पहिला मलाई त्यस्तो गरे होइन नि त। पछि सविता अनि शङ्कर हो के अरे कविन्द्र सरले प्रत्यक्ष लड्ने भएपछि मलाई शङ्कर नै कविन्द्र नै सविता र अरू को को धेरै प्रत्यक्ष लडेपछि राखेको थियो त मलाई। पहिला कहाँ थियो त अरू? अब यहाँ त के पो गर्छ मात्रै यहाँ
सुरु कर्णाली
के भन्यो त्यति
कोही थिएन कि त्यहाँ कसलाई भेट्ने र हामी विजय जय हामी बसेको
ए हो, के भन्यो विजय भाइ? के भन्यो विजय भाइ?
बाहिर छन्।
ठिकै छ, केही छैन। कार्यकालपछि अनि पार्टी बलियो भन्छ। त्यो 5 वर्षको कार्यकालपछि अनि पार्टी बलियो भन्छ। अनि पछि बहुमत आउँदा पछि राम्रो चलाइदियो भने त जनताले राम्रो भोट दियो भने धान्न सक्यो भने हामी सबै हटाउँछौँ।
दिइहाल्छ,
यदि भने जस्तो भएन भने माओवादीले
बिगाऱ्यो भने बिग्रिहाल्छ।
उतापट्टि जाउँ न, खाली छैन।
जुन माओवादीले जति भोट आएको त्यस्तै कहाँ जाने यता
हिँड्नु न त्यहाँ के
नाइ म जानु, म जानु।
ओहो, हाम्रो सानो सानो उसले बाबु पनि आएको छैन है त। ल, जेन अल्फा, जेन अल्फा आयो। जेन अल्फा।
ल अब खोटाङतिर जाँदैछौँ। हुम्लाबाट टाँसीजी हुनुहुन्छ, टाँसी लम्जु, उहाँलाई पनि पार्टीमा स्वागत छ। उहाँ जेनजी नेता हुनुहुन्छ।
अब त होला त।
शिरीष साई हुनुहुन्छ जेनजी नेता, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। शिरीष शाह, उहाँ पनि जेनजीको एकदमै एक्टिभ नेता हुनुहुन्छ, जेनजी नेता हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
अस्ति जेन्जीबाटै हो क्या अहिले पहिला उ गरेको यहाँ उम्मेदवारी दिएर ए अलि यता अरे, अलि यता अरे हजुर, ऊ पर उताबाट क्यामराम्यानलाई।
ल, जेनजीले के भन्छ?
रासोपाले एक भयो।
रबि बालेन कुलमान एक भन्छ। अब जेनजीले के भन्छ? अब एक भइसकेको छ। अब घन्टीको लहर आउँदैछ गाउँ गाउँमा जेनजीबाट र सबै ठाउँबाट।
वैकल्पिक शक्ति एक
धन्यवाद।
एक हुन्छ।
अब यस पछाडि खोटाङतिर जाउँ। खोटाङका नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो र उहाँ नेपाल दामनासी समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
वैकल्पिक शक्ति एक भन्छ। रासोपाले के भन्छ? रासोपाले के भन्छ?
खोटाङको पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
वैकल्पिक शक्ति।
समाजसेवी तथा पर्यटन व्यवसायी पनि हुनुहुन्छ रुद्र गिरी। उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रुद्र गिरी,
म त खुसी भएर जान्छु।
रुद्र गिरीलाई अलिकति बाटो छोडिदिनको लागि अनुरोध गरेँ। उहाँ एकदमै जुझारु नेता पनि हुनुहुन्छ। उहाँ अहिले भर्खरै गएको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो। अब यस्तै खोटाङबाट अमर बहादुर गिरी हुनुहुन्छ, विकास, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। भूमिराज पुरी हलेसीबाट हुनुहुन्छ खोटाङकै, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। कमला खत्री गिरी, नवीन गिरी, जेनिसा गिरी, स्थिर प्रधान नेपाल, अर्जुन गिरी, मुगा गिरी, दिपेश खड्का, चक्र विश्वकर्मा, बलराम कार्की, सबिना गिरी, दीपक गिरी, प्रेमबहादुर गिरी, नरनाथ गिरी, गोपाल गिरी, शिवकुमार खत्री, दुर्गा बहादुर, उर्मिला विश्वकर्मा, मनोज विश्वकर्मा, मनकुमारी विश्वकर्मा, बबिन खत्री, मदन विश्वकर्मा, कोपिला पुरी, गोपाल पुरी, सन्तोष बास्तोला, कुमार राई, एवराज पन्त, निकेश परियार।
सरी।
अलिकति यता छोडिदिनु भयो, अलिकति उता गइदिनु भयो भने क्यामेरा छिक्के जस्तो छ। तपाईँ हाम्रो क्यामेरामा कैद हुँदैन, फेरि अलिकति पालै पालो सबैको गरौँला।
अलि हामी यहाँ
अलि पछाडि हटिदिनु नि तपाईँहरू पनि।
युवराज पन्त, निकेश परियार, एकेन्द्र राई, जमुना गिरी, सीता गिरी, सृष्टि गिरी, सिर्जन गिरी, जेनिसा गिरी, आयुष गिरी, श्रेयस गिरी, दीपक खत्री, नवराज दाहाल, राजकुमार कटुवाल, खेमराज कटुवाल, इन्द्रबहादुर कार्की, छविलाल पुरी, सुजन गिरी, निल कुमार गिरी, प्रदीप पुरी, रोशन दर्जी,
जाने टिकट पहिला।
सुमन आचार्य। मैले नाम लिएका साथीहरू सबै लाइनबद्ध भएर बिस्तारै एकले अर्कोलाई नखसिदिकन आइदिनलाई मैले अनुरोध गरेँ।
यस्तै सन्तोष पोखरेल, अम्बिका सुवेदी, कुलमान राई, आलिसा खड्का, विमला कार्की, दिलीप गिरी, दुर्गा गिरी, देवी लुइटेल,
अब सबै रातो लगाइदियो बालेन आएपछि जेनजीको खोजी
ए साथीहरू त्यो उता छेकियो है, छेकियो क्यामेरा अलिक पछाडि सर्दियो है।
ललित दीपक भण्डारी, विकास बडा, सुनिल गिरी, सञ्जीव वन, गोरखबहादुर नेपाल, सुजन विसङ्खे, अनिल पराजुली, कृष्णबहादुर बम, मन्दिर गिरी, गोविन्द गिरी, देशबहादुर विक, नवराज गोयल।
अब सबै
छेकियो हो पछाडि।
क्यामेरा छेकियो क्या हजुरहरू, थोरै प्लिज थोरै साइड गरिदिनु होला।
जय घन्टी
जेनवाई पनि जेन अल्फाहरू पनि छन् बाबुहरू है।
केही हुँदैन। हामीले सबैलाई रातो टिका लगाइदिए भए चिनिन्थ्यो होइन, कसले प्रवेश गरे भनेर।
यस्तै खोटाङकै 69को निर्वाचनमा प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो र अहिले मातृभूमि पार्टीको महासचिव पनि हुनुहुन्छ खगेन्द्र राज बस्नेत।
लोगो त अरूले आफै पनि लगाएको
उहाँलाई पनि पार्टीमा हार्दिक स्वागत छ र पार्टीमा ब्याज प्रदान गरी स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। खगेन्द्र राज बस्नेत।
मलाई त
यस्तै खोटाङको सबिन फुयाल हुनुहुन्छ, जेनजी नेता सन्तोष बस्नेत बास्तोला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सन्तोष बास्तोला जेनजी नेता हुनुहुन्छ।
जय घन्टी, जय
ल, उहाँ मातृभूमि पार्टीको केन्द्रीय महासचिव पनि सचिव पनि हुनुहुन्छ। अब यस्तै
कालिकोट, नुवाकोट अनि सुदूर सुदूर जुम्ला।
समीर मण्डल हुनुहुन्छ बाह्रबाट, उहाँलाई नै अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले। जितेन्द्र शाह हुनुहुन्छ बाह्रबाट, पूर्व नयाँ शक्ति पार्टीको हुनुहुन्छ उहाँ।
मलाई उभिने धोगो यता धकेलिदिएर पछाडि धकेलिदिएर
यस्तै राजनारायण झा हुनुहुन्छ रौतहटबाट, उहाँ कृषि औजार कारखानामा वीरगन्जमा कार्यरत हुनुहुन्छ।
जय घन्टी।
अब यस्तै लमजुङबाट ज्योति बाबु पन्तको नेतृत्वमा सरोज खत्री हुनुहुन्छ, उहाँलाई पनि आइदिनको लागि अनुरोध गर्दछु।
यो त भइहाल्यो जाम, निस्क्यौँ।
उहाँ नवलपुरबाट हुनुहुन्छ।
म निस्किन लागेँ,
अञ्जन भट्टराई हुनुहुन्छ
निस्क्यौँ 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 है।
गोर्खाबाट, अमृत खड्का हुनुहुन्छ नवलपुरबाट, यज्ञमणि घिमिरे काठमाडौँ महानगरपालिका 26बाट हुनुहुन्छ, ज्योतिबाबु पन्त हुनुहुन्छ, ईश्वर श्रेष्ठ, नितेश जङ बस्नेत, पूर्णबहादुर खड्का, विनय मणि दीक्षित, उद्धव वाग्ले, सबैलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र सबैलाई घन्टी लगाई पार्टीमा स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु।
यदि कोही छुट्नु भएको छ भने नाम दिनको लागि पनि अनुरोध गर्दछु। अब यस पछाडि हामी आज प्रवेश गर्नुभएका विशेष व्यक्तित्वहरूको छोटो भनाइ यहाँ राख्न लगाउँछौँ। सबैभन्दा पहिला कालीकोटको सामाजिक अभियन्ता हुनुहुन्थ्यो, आजबाट रासोपा कर्मी हुनुभएको छ प्रकाश नेउपाने, उहाँलाई केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश नेउपाने हुनुहुन्छ, कता जानुभयो? समय खेर नफेलौँ। अब रुद्र गिरीज्यू, उहाँ भर्खरै पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई पनि तल आएर केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
हाम्रो गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय केन्द्रीय सभापतिज्यू, आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सचिवालयका प्रमुख र सदस्यज्यूहरू, विभिन्न केन्द्रीय विभागका विभागीय प्रमुखहरू ज्यूहरू, केन्द्रीय विभागका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ जिल्लाका जिल्ला सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आज हाम्रो गौरवशाली राजसभा प्रवेशको लागि आफ्नो गरिमामय उपस्थिति जनाई पार्टी प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, म रुद्र गिरीको तर्फबाट सम्पूर्णमा न्यानो हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। मेरो 54 वर्षको वसन्तहरू पार गर्दै मैले विभिन्न क्षेत्रमा रहेर आफ्ना जीवनका अनुभवहरूमा सामाजिक अनुभव, व्यावसायिक अनुभव, राजनीतिक यात्रालाई गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान पुर्याउँदै मेरो आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउने अठोट लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष पस्कन चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन
म यहाँ भिडमा छु। कहाँ हुनुहुन्छ? हेलो,
देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यहाँ आइपुगिसकेँ गेटमा।
दिन प्रतिदिन बढ्दा छन्, बसाइसराई तीव्र गतिमा भएको छ। दिन प्रतिदिन जनता गरिबीतिर धकिँदैछ। उपत्यका र सहरी क्षेत्र मात्र सम्पूर्ण सुविधा केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको UML, Congress, Nepal communist party, Nepali communist पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। हाम्रो आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी राजसभामा प्रवेश गर्दै गर्दा मलाई आफू देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, सासानो उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईँहरूलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईँहरूकोसँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नु होला। जय घन्टी, जय घन्टी, जय घन्टी।
धन्यवाद, धन्यवाद,
धन्यवाद प्रश्नको लागि, एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवार धनी बनाएर अगाडि बढेको र यो जेनजी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो भुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
धन्यवाद। अब यस पछाडि कालीकोटको प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
यो पक्कै पनि